नागरिक र प्रहरी हामी जहिले पनि मान्छेले भिडाउँछन्। अब अरूले चाहिँ आफ्नो फाइदा लिने, बेनिफिट, आफू नेता बन्न, लिडर बन्नको लागि, अर्को गर्नको लागि उनीहरूले हामीहरूलाई प्रयोग गरेकै छन्, तर हामीले गर्नै पर्छ। किन कि जागिर खानु भएन, कि जागिर खाएपछि आफूभन्दा माथिको आदेश मान्नु पर्यो। यदि हामीले मान्न सकेनौँ भने त्यो जागिरभन्दा बाहिर बस्नुपर्छ। अलिकति त्यहाँ प्रहरीले पनि संयमता अपनाउनुपर्छ। हामीलाई सिकाएको हुन्छ, कुनै पनि आन्दोलनमा केहीमा घुँडाभन्दा मुनि गोली हान्ने भनेर सिकाएकै हुन्छ, तर घुँडाभन्दा मुनि नै हान्नुपर्ने हो। तर अचानक मान्छे भनेको टार्गेट भनेको मुभमेन्टमा हुन्छ, त्यो टार्गेटहरू हरकत भएर अगाडि पछाडि सर्या हुन्छ, दायाँ बायाँ गएको हुन्छ, त्यसकारण ठ्याक्कै नापेकै ठाउँमा नपुग्न सक्छ, अलिकै तलमाथि दायाँ बायाँ लाग्नुपर्ने, तर ठ्याक्कै टाउकै टाउकै कन्चेट कन्चेट अब ताकेरै हान्या छ भने त त्यहाँको अनुसन्धानले, त्यहाँको केही सिसिटिभीहरूले अनुसन्धानले अथवा त्यहाँ भएको घटनाको सरकारको छानबिनले पत्ता लगाउनु, त्यो हामी त्यतातिर जान सक्दैनौँ, मैले त्यो भन्न पनि मिल्दैन। र सुरक्षाले सकेसम्म सुरक्षाको माथिल्लो अङ्गले पनि गलत तरिकाले प्रयोग गर भनेर भनेको हुँदैन। नागरिक र प्रहरी भिड्ने काम भएको हो, न प्रहरीप्रति नागरिकको दुश्मनी पनि छैन मलाई लाग्छ। ती नागरिक अहिले त्यो बनाउन गइरहेछन् नि, नागरिक र प्रहरीको दुश्मनी छैन। र नागरिक र प्रहरीलाई चाहिँ के भइरहेछ भने सत्ता र शक्तिमा रहनेहरूले प्रयोग गरिरहँदाखेरि त्यो एउटा भिड्ने बाटो मात्रै परेको हो, र नत्र भने प्रहरीप्रति नागरिकको इच्छा चाहना नभए त अहिले पनि लखड्थ्यो होला नि, र प्रहरीले पनि नागरिकप्रति माया प्रेम नभए त अहिले पनि गोली हान्थ्यो होला नि। त्यो त्यतिखेरको अवस्थालाई मलाई लाग्छ कुन व्यक्तिले कसरी प्रयोग गर्यो भन्ने कुरा मात्रै हो।
भनेपछि प्रहरीलाई एउटा खेलाउन सरी खेलायो त्यतिखेर,
अहिले होइन, राणाकालदेखि अहिलेसम्म पनि प्रहरीलाई के छ भने शक्तिमा पावर र पोजमा भएको व्यक्तिले प्रयोग गरेकै छन्।
एउटा प्रश्न चाहिँ के भने ती साना बालबालिका थिए होइन, तिनलाई सम्झाउन सकिन्थ्यो अथवा तिनलाई पक्राउ गर्न सकिन्थ्यो। आफ्नो घरमा पनि ती छोराछोरी होलान्, ती सम्झेर भए पनि कमसेकम गोली त नहानेको भए हुन्थ्यो नि। पुलिसमा के त्यो दिल अथवा त्यो मन हुँदैन र भनेर एउटा प्रतिप्रश्न गरेका छन् कि यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
मैले यहाँलाई अत्यन्तै यहाँको पेचिलो एउटा एन्सर क्वेसन छ। मैले के भन्न चाहेँ भने हरेक नागरिकको घरमा जेएनजी छ, चाहे आर्मीको घरमा पनि छ, प्रहरीको घरमा पनि छ, सशस्त्रको घरमा पनि छ, र काङ्ग्रेसको घरमा, एमालेको घरमा, माओवादी घरमा, रासो जति यो नेपालभित्र छन् ती सबैको घरमा जेएनजी पुस्ता छ।
28 वर्षभन्दा 13 वर्षदेखि माथि 28 वर्ष सबैको घरमा छ।
13 देखि 28 वर्षभित्रका सबैको घरमा छन्, ती जेएनजी हुन्। तर तिनलाई हान्न नहुने हो है। त्यहाँको सिचुएसन के आयो र माथिबाट कस्तो आदेश आयो, सिचुएसन के आयो, त्यो चाहिँ त्यहाँको इमिडिएट कमान्डरले बुझ्ने कुरा हो। मेरो बुवा त मेरो बुवा हो नि, तर मेरो बुवाको दिशालाई पनि मैले खिर भन्दिनँ नि। मेरो बुवाले अपराध गर्नुभएको छ भने त बुवाको अपराध त अपराध हो नि। मेरो बुवाको दिशा दिशा नै हो, पिसाब पिसाब नै हो। तर मेरो बुवालाई गलत बाटो गर्नुभएको छ भने बुवालाई पनि उहाँले गलत गर्नुभएको छ र हामीले सही गर्नुपर्छ भनेर सोचिने हो भने हामी यो भुमरीमा चङ्नोलमा पर्थेनौँ।
तपाईँले सोलिड ठोक्यो भने तपाईँको मनभित्र त्यो मन शान्ति हुँदैन होइन?
मन शान्ति हुँदैन। बाहिर हिसाबले आदेशको पालना हामी गरौँला, त्यो एउटा बाटो रह्यो, तर भित्र मन जलेको कुरा छ नि, त्यो मन दिल खुलेर चाहिँ हामी सल्युट गर्न सक्दैनौँ। हाम्रो त्यो बाहिरको देखाउटी, जसरी महिलाहरूले दिउँसो कलर लगाएर टिक्क फिल्मको हिरोनी भएर हिँड्नु भएको छ, तर बेलुका घर मुख धोएर बिहान उठ्ने बेला चाहिँ त्यो कुकुरले पनि नटोक्ने अनुहार भएको हुन्छ नि। हाम्रो उहाँहरूप्रतिको त्यो भावना छ, हामी उहाँलाई भित्र मनदेखि नै मान्दैनौँ। किन भन्दाखेरि मनदेखि मान्ने भए हामीले यो भन्नै थिएन, उहाँलाई प्रकटै गर्ने थिएनौँ। या चोट लागेका, घाइते भएका, छटपटिएका, देश जलेको, आमा रोएको देखेपछि मलाई कहाँ कहाँ भित्र मन चाहिँ एकदम चाहिँ भक्कानियो। र कोही नागरिकहरू सङ्कटमा परेको छ भने हामीले सपोर्ट गर्न सकेनौँ भने के को लागि त्यो सम्पत्ति कमाउने, र हामी जीवित मान्छेले अर्को मान्छे सङ्कटमा पऱ्यो भने रगत दिन सकेनौँ भने के को लागि भनेर मैले 5 पोका रगतसम्म पनि पठाउने सफल भएँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग वर्तमान समसामयिक विषयमा कुरा गर्नका लागि प्रकाश ढकाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर म आराम छु।
मैले छोटो परिचय दिएँ होइन, तपाईँको मुखबाटै तपाईँको अलिकति परिचय सुनौँ र तपाईँको पृष्ठभूमि सुनौँ, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हस् नमस्ते, म प्रकाश ढकाल, म कर्णालीमा जन्मेको नेपालको छोरो र नेपालभरि एक घर र नेपालभरिका सबै नागरिक एक परिवार भन्ने सिद्धान्त बोकेर म हिँडेको छु।
हजुर।
तर मैले आफूले जुन सेवा सर्भिसमा जहाँ काम गरे पनि मानवता चाहिँ हराउनु हुँदैन है, मानवता हामीसँगै रहनुपर्छ भन्ने उद्देश्यले मैले एउटा सानो चाहिँ सपोर्ट गर्न खोजिरहेको थिएँ र त्यो सपोर्ट मैले दिएँ। त्यो बिरामीहरू जो गोली लागेर छटपटिएका बिरामीहरूलाई सपोर्ट दिएँ। तर त्यतिखेर मलाई कुमार थापा जुन रेस्लर हुनुहुन्छ उहाँले होइन दाइ तपाईँले त्यहाँ दिनुभएको छ, अर्को गर्नुभएको छ, एकचोटि आइदिनुहोस् न मसँग भेट्न भन्नुभयो। म आफ्नो सिलसिलामै थिएँ र आफ्नो त्यही सामाजिक क्षेत्रैमा थिएँ। म चाहिँ यहाँ यो नाम कमाउनको लागि अथवा मैले कुनै भाइरल गर्न खोजेको होइन। म निस्वार्थ तरिकाले म चाहिँ उनीहरूलाई आफूले बरु एक छाक भए पनि, एक छाक खाएर दुई छाक बरु नखाएर आफ्नो खाजा कटौती अथवा एक छाक खाएर पनि, अथवा अहिले नजिकै आइरहेको बडा दसैँमा चाडपर्वमा आमा बुवालाई बरु भेट्न नगएर भए पनि मसँग आएको चाहिँ तलब सेलरी दिनको मलाई 1200 पर्छ, 1250, त्यो पैसा टोटल जम्मा गरेर एक रुपियाँ पनि नकटाई मैले हाम्रो चाहिँ कमल घिमिरे भन्ने उहाँ चाहिँ भाइ जो छटपटिनु भएको छ हस्पिटलको बेडमा केएमसीमा, उहाँलाई पठाइदिएको थिएँ। तर त्यो पठाइदिएको साथीहरूले थाहा पाइसकेपछि ल दाइ के हो कसो आइदिनु पर्यो, तपाईँ राष्ट्रसेवक सबभन्दा पहिला नै त्यस्तो घाइते बिरामीहरूलाई सहयोग गर्ने हुनुहुँदो रहेछ भन्नुभयो। मैले आफ्नो नर्मल हिसाबले चाहिँ म आएको र देशैभरिबाट रहने साथीहरूले पनि के सम्झिनु पर्यो भन्दाखेरि मान्छे घाइते छन्, अपाङ्ग छन्, छटपटिएका छन् र युवाहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, केही पैसा उनीहरूलाई रकम सहयोग गर्नु। देश अहिले थिलो थिलो परेको छ।
जस्तो तपाईँ भन्नुहोस्, तपाईँ पेसाले के हो?
म एपिएफ सशस्त्र प्रहरीको सैसाब,
सशस्त्र। अहिले बालवाला हुनुहुन्छ है रिटायर?
म बालवालै छु।
बालवालै हुनुहुन्छ। तपाईँ जस्तै अहिले देशमा जेनजी आन्दोलनले एक खालको अवस्था सिर्जना भएको छ, देश सङ्कटमा छ अहिले हैन, पुराना अथवा धेरै अर्बौँ क्षति भइसकेको छ देशमा जेनजीको नाममा। अब त्यहाँ घुसपेट होला जो होला, तर जेनजीको आन्दोलनले गर्दाखेरि धेरै देशले क्षति बेहोर्नु परेको अवस्था छ। तपाईँ चाहिँ यो आन्दोलन हुने बेलामा तपाईँ फिल्डमा हुनुहुन्थ्यो कि तपाईँ छुट्टीमा के थियो?
म फिल्डैमा थिएँ तर बाहिर थिएँ।
ए
यो जस केन्द्र सदरमुकामभन्दा म बाहिर थिएँ, तर हाम्रो क्षेत्रमा खास त्यस्तो केही पनि भएन।
कुन ठाउँमा हुनुहुन्थ्यो नि तपाईँ?
म मेलम्चीमा थिएँ।
ए,
नागरिकले त्यहाँ हजुर त्यहाँ एकदम संयमता अपनाउनु भयो, कुनैबाट एउटा त्यहाँ केही पनि भएन, एकदम राम्रो सद्भावपूर्ण वातावरणमा त्यहाँ कसैले केही पनि गर्नु भएन। तर यतापट्टि केन्द्रतिर धेरै यो समस्या भएको देखेँ मैले। हामीले नेट हेरेका छौँ, इन्टरनेट हेरेका, विभिन्न हेर्दाखेरि या चोट लागेका, घाइते भएका, छटपटिएका, देश जलेको, आमा रोएको देखेपछि मलाई कहाँ कहाँ भित्र मन चाहिँ एकदम चाहिँ भक्कानियो। र कोही नागरिकहरू सङ्कटमा परेको छ भने हामीले सपोर्ट गर्न सकेनौँ भने के को लागि त्यो सम्पत्ति कमाउने, र हामी जीवित मान्छेले अर्को मान्छे सङ्कटमा पऱ्यो भने रगत दिन सकेनौँ भने के को लागि भनेर मैले 5 पोका रगतसम्म पनि पठाउने सफल भएँ।
जस्तै प्रकाशजी, जेनजी आन्दोलनमा विशेष गरेर टार्गेट बनाइयो प्रहरीहरूलाई हैन, एपिएफ छ जो सशस्त्र दुईटै जुन प्रहरीहरू हुनुहुन्छ उहाँहरू देशप्रेम गर्नेहरू हुनुहुन्छ, यो आन्दोलनमा होस् उहाँहरूलाई टार्गेट गरियो र उहाँहरूमाथि पनि आरोप लाग्यो कि अब गोली प्रहार भयो भन्ने खालको। अब तपाईँ पनि एउटा त्यहीँको एउटा हैन शैशव भइसकेपछि यो जुन खालको गोली प्रहार भयो हैन, त्यो हुने अवस्था जुन सिर्जना भयो त्यो आवश्यकता थियो अथवा आवश्यकताभन्दा धेरै अर्डर फलो गरियो हैन, माथिको अर्डर हुन्छ नि त तपाईहरुलाई हैन, त्यो अर्डरले गर्दा यो अवस्था सिर्जना भयो कि त्यो आवश्यकता थियो, के लाग्छ तपाईलाई चाहिँ?
अब मलाई लाग्छ आफ्नो माग राख्नु जायज थियो। जुन युवाहरू जसलाई 13 वर्षदेखि लिएर 28 वर्षका युवा भनिएको थियो उनीहरूले आफ्नो माग राख्न जायज थियो र उनीहरूले लामो समयदेखि आफ्नो माग राख्दै आएको थिए। तर त्यो अवस्थामा ल्याउँदा त्यो मुठभेडमा आउला भनेर यो कसैले पनि सोचे जस्तो लाग्दैन। अचानक ती भाइहरू चाहिँ अगाडि बढ्दै गए र माथिबाट पनि अब हाम्रो च्यान अफ कमान्ड हुन्छ, माथिबाट केही सिस्टम आयो होला। अब त्यो सिस्टम आयो र उनीहरूलाई रोक्नुपर्ने विभिन्न किसिमका चाहिँ सुरक्षाका उपायहरू अपनाउने छन् ती। तर त्यो त्यतिखेरको माहौलमा अब कसरी त्यो घटना घट्न सक्यो, हामी घटना भन्छौँ, तर प्रहरीले पनि जानेर त्यो घटना घटाएको छैन, घटाउन चाहँदैन, तर अकस्मात घटना भएको हुनसक्छ। म रियल्ली त्यो ठाउँमा म छैन, हामी बाहिर छौँ र त्यो रियली त्यहाँ हुने मान्छेहरूले कसरी घटना घट्यो के गर्यो भन्ने कुरो त नेपाल सरकारले बुझ्ला होइन। अब यो आवश्यकता भन्ने कुरो मान्छेलाई गोली नै हान्नुपर्छ मार्नुपर्छ भन्ने आवश्यकता विश्वमा कहीँ पनि छैन। तर मुठभेडको समयमा सम्पत्तिहरू जोगाउनको लागि र प्रतिष्ठित व्यक्तिहरू, सम्मानित व्यक्तिहरूलाई जोगाउने सिलसिलामा तल्लो तहले माथिल्लो अर्डर मान्नै पर्छ, मानेको हुनसक्छ है। अर्डर किन भन्दाखेरि माथिबाट जे आदेश आयो त्यो तल्लो दर्जाले फ्लोमा गर्नै पर्छ। तर चपेटा भन्ने कुरो के छ भने नागरिक र प्रहरी हामी जहिले पनि मान्छेले भिडाउँछन्। अब अरूले चाहिँ आफ्नो फाइदा लिने, बेनिफिट, आफू नेता बन्न, लिडर बन्नको लागि, अर्को गर्नको लागि उनीहरूले हामीहरूलाई प्रयोग गरेकै छन्, तर हामीले गर्नै पर्छ। किन कि जागिर खानु भएन, कि जागिर खाएपछि आफूभन्दा माथिको आदेश मान्नु पर्यो। यदि हामीले मान्न सकेनौँ भने त्यो जागिरभन्दा बाहिर बस्नुपर्छ।
यहीँनिर नि सही साहब, तपाईँलाई एउटा प्रश्न चाहिँ के हो भने, जस्तै धेरै अभिभावकले उठाएको प्रश्न, यो अर्डर माथिबाट आइराख्दाखेरि यहाँ कस्तो भिडियोहरूमा त देखिरहेको छ, सिधै कञ्चटमै गोली लागेर अब जनावर ढले जस्तो पुक्लुक पुक्लुक मान्छे ढलेको हामी देख्न सक्छौँ। माथिबाट चाहिँ अब घुँडाभन्दा अब भनौँ न यो कम्मरभन्दा तल हान्ने आदेश आउँछ, तर प्रहरीले किन त्यस्तो गर्यो अथवा प्रहरीभित्र घुसपेट भएको हो कि भन्ने खालको आशंका पनि अभिभावकहरूको देखिन्छ। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ? किनभने तपाईँ त अहिले नै झन् बहालवालै हुनुहुन्छ, तपाईँले त्यतिखेर त कमान्डै गरिरहनु भएको थियो होइन, तपाईँमाथि पनि खतरा थियो त्यो बेला होइन? भनेपछि तपाईँले चाहिँ के लाग्छ, यो जुन सिचुएसन भयो नि त्यो अभिभावकहरूले सोचेको जस्तो थियो अथवा प्रहरीले नै केही सुझबुझ अपनाउनु पर्थ्यो, के लाग्छ?
अलिकति त्यहाँ प्रहरीले पनि संयमता अपनाउनु पर्छ। हामीलाई सिकाएको हुन्छ, कुनै पनि आन्दोलनमा केहीमा घुँडाभन्दा मुनि गोली हान्ने भनेर सिकाएकै हुन्छ, तर घुँडाभन्दा मुनि नै हान्नुपर्ने हो। तर अचानक मान्छे भनेको टार्गेट भनेको मुभमेन्टमा हुन्छ, त्यो टार्गेटहरू हरकत भएर अगाडि पछाडि सर्या हुन्छ, दायाँ बायाँ गएको हुन्छ, त्यसकारण ठ्याक्कै नापेकै ठाउँमा नपुग्न सक्छ, अलिकै तलमाथि दायाँ बायाँ लाग्नुपर्ने, तर ठ्याक्कै टाउकै टाउकै कन्चेट कन्चेट अब ताकेरै हान्या छ भने त त्यहाँको अनुसन्धानले, त्यहाँको केही सिसिटिभीहरूले अनुसन्धानले अथवा त्यहाँ भएको घटनाको सरकारको छानबिनले पत्ता लगाउनु, त्यो हामी त्यतातिर जान सक्दैनौँ, मैले त्यो भन्न पनि मिल्दैन। र सुरक्षाले सकेसम्म सुरक्षाको माथिल्लो अङ्गले पनि गलत तरिकाले प्रयोग गर भनेर भनेको हुँदैन। र धेरैभन्दा धेरैलाई मुभमेन्टहरूलाई चाहिँ जो पिपुलहरूलाई चाहिँ कन्ट्रोल लिनको लागि र सानो ऊहरू भएको हतियारहरू प्रयोग गर्ने र खुट्टाभन्दा मुनि हानेर धेरैभन्दा धेरै क्याजी घाइतेहरू बनाएपछि तिनलाई नियन्त्रणमा लिने, तर चाहिँ क्षति नगर्ने, मान्छे नमार्ने भन्ने नै हाम्रो सिद्धान्त हुन्छ। हामीले त्यही नै सिकेका हुन्छौँ। तर मलाई अहिले हजुरले भन्नुभयो यो पाटोतिर म छैन, म केही टाढा छु मात्रै। मलाई अहिले साथीहरूले के भनेर बोलाउनु भएको थियो भन्दाखेरि तपाईँ चाहिँ यत्रो ठुलो मनको मान्छे, आफूले म त्यता मात्रै
होइन, त्यो समाज तपाईँ समाजसेवी, हामी त्यो पाटोमा आउनेछौँ होइन। मैले अलिकति एउटा मात्रै प्रश्न गरेँ तपाईँले यो सम्बन्धी, जस्तै प्रहरी र जनताबिच अघि नै तपाईँले भनिसक्नुभयो, जो नेताहरूले होस्, जुन नेताले भन्दा पनि लिडर गर्ने मान्छेहरूले चाहिँ भिडाइराख्छ होइन। हिजो त्यही नेताको आदेश मानेर जनताले तपाईँहरूलाई लखेट्ने, पुलिसलाई लखेट्ने, तपाईँले भन्दा पुलिसलाई लखेट्ने, प्रशासन लखेट्ने, आज तिनै जनताले फेरि फुलमालासहित प्रहरी होइन के अरे चौकी स्थापना गरेको पनि हामी देख्न सक्छौँ, देख्छौँ पनि। भनेपछि एउटा प्रश्न चाहिँ के देखियो त्यहाँ भन्दाखेरि, जस्तै माथिबाटै ल गोली हान भन्ने आदेश आइसकेपछि अघि नै भन्नुभयो तपाईँले हामीले हान्नुपर्छ, पालनाको किन जागिरै खानु भएन, जागिर खाइसकेपछि त्यो आदेश पालना गर्नुपर्छ भन्ने भनिसक्नु भएको छ। त्यति हुँदाहुँदै पनि अभिभावकहरू एउटा प्रश्न चाहिँ के भने ती साना बालबालिका थिए होइन, तिनलाई सम्झाउन सकिन्थ्यो अथवा तिनलाई पक्राउ गर्न सकिन्थ्यो, आफ्नो घरमा पनि ती छोराछोरी होलान्, ती सम्झेर भए पनि कमसेकम गोली त नहानेको भए हुन्थ्यो नि, पुलिसमा के त्यो दिल अथवा त्यो मन हुँदैन र भनेर एउटा प्रतिप्रश्न गरेका छन् कि यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
मैले यहाँलाई अत्यन्तै यहाँको पेचिलो एउटा एन्सर क्वेसन छ। मैले के भन्न चाहेँ भने हरेक नागरिकको घरमा जेएनजी छ, चाहे आर्मीको घरमा पनि छ, प्रहरीको घरमा पनि छ, सशस्त्रको घरमा पनि छ, र काङ्ग्रेसको घरमा, एमालेको घरमा, माओवादी घरमा, रासो जति यो नेपालभित्र छन् ती सबैको घरमा जेएनजी पुस्ता छ।
28 वर्षभन्दा 13 वर्षदेखि माथि 28 वर्ष सबैको घरमा छ।
13 देखि 28 वर्षभित्रका सबैको घरमा छन्, ती जेएनजी हुन्। तर तिनलाई हान्न नहुने हो है। त्यहाँको सिचुएसन के आयो र माथिबाट कस्तो आदेश आयो, सिचुएसन के आयो, त्यो चाहिँ त्यहाँको इमिडिएट कमान्डरले बुझ्ने कुरा हो। हामी त बाहिर छौँ नि, हामी त्यहीँ प्रत्यक्ष भएको भए सर यो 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 अवस्थामा यसरी यसरी प्रयोग भयो हो, यस्तो भयो भनेर हामी भन्न सकिन्थ्यो। त्यही भएर हामी चाहिँ छैन गैर जिम्मेवारीपूर्ण कुरा चाहिँ हामीले दिन मिल्दैन र हामीले जे देखाएको छौँ त्यसो नगर्नुपर्ने हो। त्यो घटना कसरी भयो, अब यो एउटा अकस्मात दुर्घटना हो, तर त्यसरी चाहिँ त्यो घटना नहुनु पर्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ। हामी नै सुरक्षा फौजको मान्छे, त्यो द्वन्द्वमा परेका हामी नै छौँ नि। तर सबैभन्दा पहिला मैले यी छटपटाइरहेका बालबालिकाहरूलाई यी हस्पिटलको बेडमा छटपटाइरहेका बालबालिकालाई मैले मेरो दिनको चाहिँ 1250 रुपियाँ हुन्छ दिनको मेरो सेलरी, तर मैले पुरै जम्मा गरेर एक महिना 30 दिन मैले आफू बरु फ्रीमा काम गर्छु, तर हस्पिटलमा छटपटाउने र पानी नपाएकोहरूलाई, फलफुल नपाएकोहरूलाई, रगत नपाएकोहरूलाई दिनुपर्छ है। ती हाम्रै सन्तान हुन्, हाम्रै छोराछोरी हुन्, ती कलिला मुनाहरू हुन्, यी जानी या अन्जानमा यिनीहरू अगाडि बढे होइन। त्यसकारण यिनीहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ र यसमा कुनै चाहिँ वातावरण भड्काउने काम कसैबाट पनि हुनु हुँदैन। हो, घटना दुर्घटना दुइटै पक्ष, सरकार पक्षबाट पनि भयो होला र आन्दोलनरत पक्षबाट पनि भयो होला, र ती आन्दोलन पक्ष र सरकार पक्षका दुई पक्षभित्र धमिलो माछा मार्नेहरू छन्। ती धमिलो माछा मार्ने, धमिलोमा माछा मार्नेहरूको कारणले चाहिँ यो हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालय होइन, अब यसै गरी अब यो राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, संसद भवन र यो सिंहदरबारहरू, राजदरबारहरू यिनीहरूमा गयो होला नि।
संसद भवन।
त्यो चाहिँ के हुन्छ भने त्यहाँ उच्छृङ्खल गर्ने तत्त्वहरूले हुनसक्छ लाग्छ हामीलाई होइन। कोही साथीहरूले अब यही हो त हामी त भन्न सक्दैनौँ। हामीले अहिले चाहिँ जसरी पनि नेपालमा लोगो के ट्र्याक के लगाइएको छ भने जेएनजी पुस्ताले गर्यो, ती जेएनजीले गरेको घटना हो, उनीहरूले हो भन्ने छ होइन। तर ती बालबच्चाहरूमाथि पनि घुसपेट भयो कि त्यो कुरा त राज्यले पत्ता लगाउने कुरा हो, राज्यले गर्ने हो होइन हुने कुरा।
छानबिन हुनु पर्यो हैन?
त्यसकारण चाहिँ के हुन्छ भने यो घटना दुर्घटनामा के भन्छ भने एउटा अपराध हुन्छ, कुनै अपराधको सीमा हुँदैन, त्यो नापेर ठ्याक्कै गर्ने हुँदैन। यति एकपट्टिको झ्याल पोल्ने, एकपट्टिको ढोका पोल्ने, एउटालाई यति गर्ने भन्ने चाहिँ हुँदैन। अब त्यो घटना घट्ने बेला रिसको बेलामा चाहिँ कसैले वेद नपढेको हुनसक्छ, त्यो रिसको बेला वेद नपढेको कारण यी घटना घटेका हुन सक्लान्। तर उनीहरूले मलाई त के लाग्छ भन्दाखेरि ती बाबुहरूले गरे, हाम्रो बाजे पनि ठकिया छन् त्यहाँ, हाम्रो बाजे ठकिए, बुवा ठकिए, हामी ठकियौँ र हाम्रा छोराहरू, यी छोरा पुस्ताले चाहिँ देशलाई ठ्याक्कै चेन्ज गर्नुपर्छ भनेर यिनीहरूले गरे। तर यिनीहरूको कमान्ड गर्दाखेरि फेरि के भइदियो भने लुछाचुँडी गराइदिए, विभिन्न तत्त्व मिडियादेखि लिएर सबै लागेर यिनीहरूलाई त्यो ग्रुपलाई विभाजन गराइदिए। त्यही भएर जेएनजीको कसले लिने त त्यो गरेको जस भनेर कोही एउटा कोही अर्को गएर उनीहरू उनीहरूमा भिडाएर फेरि त्यसको बेनिफिट फेरि उही पुरानै तत्त्वले लिने प्रयास भएको छ कि जस्तो हामीलाई लाग्छ है, मैले गरेको।
तपाईँले त्यो विश्लेषण गर्नुहुन्छ।
तर यो जस, यो चाहिँ 23 गते र 24 गतेको जुन आन्दोलन छ नि, यसको जस भनेको नितान्त त्यो जेएनजी पुस्तालाई दिनुपर्छ। र अहिले 82 सालमा जुन 13 वर्षदेखि लिएर 28 वर्ष नकाटेको छ, यसको जस भनेको उनीहरूले पाउनुपर्छ, हामीले होइन। हामी या कसैले पनि पाउनु हुँदैन त्यो हो। अहिले अभिभावक कम भएको हुँदाखेरि कोही विज्ञ व्यक्तिहरू आएर सपोर्ट गरेर देश चलाउनु खोज्नु भएको होला, त्यो हामी स्वीकार सबैको छ नि, राम्रो छ। देशमा शान्ति भयो भने त हामी सुखी हुन्छौँ नि।
तर जेनजीको माग पनि त अहिले जुन खालको सरकार, अन्तरिम सरकार बनेको छ त्यो होइन। जेनजीको माग थियो भ्रष्टाचार निर्मूल गर, देशमा सुशासन ल्याऊ, देशमा रोजगारको सिर्जना गर भन्ने थियो होइन। तर यहाँ सरकार फालियो होइन, जेनजीकै नाममा सरकारी जति पनि संस्थानहरू थिए सबमा आगो लगाइदिए। यो त थिएनन् जेनजीहरूको माग।
हजुर,
भनेपछि काहीँ न काहीँ घुसपेट भएको जस्तो लाग्छ तपाईँलाई?
यो त अब 100% हो त। उनीहरूले जो चाहेका थिए त्यो ठ्याक्कै त हुन सकेका छैन। तर ऊ परिवेश होला, त्यहाँ कमान्ड गर्ने व्यक्ति नै तिनीहरूलाई बिचरा टुटफुट गराइदिएका छन्। आखिर जसले गरे पनि अहिलेको अभिभावकत्व गर्नु भएको छ नि, निष्कलङ्क, कहीँ पनि नमुछिएको व्यक्तिहरू अगाडि गएर देश चलाउन लाग्नु भएको छ नि। म यो सुविधा लिन्न, म त्यो सुविधा लिन्न, मलाई यो गाडी चाहिएन, मलाई सुरक्षा चाहिएन, अर्को चाहिएन। ए राजनीति गर्ने मान्छे निःशुल्क पनि त गर्न सक्दो रहेछ नि। अरू अब आउने पुस्ता, अब आउने नेता, अब आउने अरूले त ए दुई कदम पछाडि हेर्न सक्ने भयो नि सोचेर,
त्यो उदाहरण चाहिँ बन्ने भयो होइन?
इक्जाम्पल भयो नि। ओ हामीलाई चाहिँ जलबल पनि चाहिने, हामीलाई गाडी पनि चाहिने, हामीलाई सुसारे पनि चाहिने, हामीलाई ठुलो जत्थाले घेर्न पर्ने, ठुलो बजेट चाहिने, तर उहाँहरूलाई केही नभए पनि पुग्दो रहेछ नि। राजनीति गर्ने मान्छे भनेको त विशुद्ध र कुनै सेलरी लिने हो भने उसले काम गरेको पारिश्रमिक लिने हो, तर सेवा गर्छु भन्ने मान्छे त कसैको एक रुपियाँ नलिएर पनि त सेवा गर्न सक्छ नि भन्ने यो ज्वलन्त उदाहरण हो कि जस्तो मलाई लाग्छ।
चाहिँ सुरक्षाकै कुरा गरौँ, तपाईँ सुरक्षा सम्बन्धी नै भएर धेरै सुरक्षा सम्बन्धी नै मैले प्रश्न गरेँ। जसरी नेपाल प्रहरीलाई चाहिँ ब्याक गरियो, त्यसपछि आगजानी सुरु भयो होइन, जसरी संसद भवन जल्यो, त्योभन्दा पछाडि त जुन सिंहदरबार जलाउने भनेर ती आन्दोलनकारीहरू उता लागिरहँदाखेरि त्यहाँ नजिकै सेनाको ब्यारेक छ होइन, सिंहदरबार त लगभग त्यहाँ सेनाको पनि हुन्छ त्यहाँ। भनेपछि सिंहदरबारलाई चाहिँ किन जोगाउन सकिएन, किन सेनाले पनि हात उठायो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सर मैले होइन सरले भन्नुभयो, त्यसको लागि मैले सबै कुरा चाहिँ भन्छ नि, एउटा सानो बाइकदेखि लिएर ठुलो चाहिँ लहरी गाडीसम्मको पनि फिल्टर हुन्छ।
विश्लेषण तपाईँको।
घटना के भयो, कसरी हुन खोज्या भन्ने कुरो आकलन यहाँ सबै नागरिकले गरेका छन्। तर सुरक्षा सम्बन्धी त्यहाँ ठ्याक्कै के भएको भन्ने कुरो त चारवटा सुरक्षा निकाय छन् नि, उहाँहरूले त्यो कुराहरू दिने कुरा हो।
हजुर,
मैले अहिले ठ्याक्कै भन्न मिल्दैन। म त नितान्त यहाँ के को लागि आएको छु भन्दाखेरि यो जेनजी पुस्ताका भाइ बहिनीहरू छटपटा छन्, देश र देश विदेशबाट नेपालमा जुन जेनजी भाइले गरेको आन्दोलन चाहिँ जायज छ र उनीहरू पीडित हाम्रै छोराछोरी हुन्, हाम्रै आमाको काख रित्तिएको छ, हाम्रै देश जलेको छ, आक्रामक भएको छ, अझै वातावरण भर्किन सक्ने अवस्था छ।
तिनका लागि सहयोग।
हस्पिटल र बेडमा तिनीहरू छटपटेका भाइ बहिनीलाई बचाउँ, उताबाट दसैँ आइरहेछ है, तर गरिबको घरमा छोरो आउला भन्ने बेला छोरो हस्पिटलको बेडमा लड्या छ, त्यही छोरालाई पनि त्यहाँ चाहिँ उसलाई धाक धम्कीहरू दिइरहेछन्, कतैबाट कहिले फोटो खिचाएको छौँ भनेका छन्, कसैले यो गरेको छ, कसैले त्यो गरेको छ भनेको छ।
एउटा मानसिक रूपमा त्रास छ है।
हो, उनीहरूलाई त्यो हस्पिटल लगेर उपचार गर्नु मात्रै ठुलो कुरा होइन, उहाँलाई मानसिक ट्रिट पनि गर्नुपर्छ, उहाँहरूले गरेको कार्यलाई चाहिँ सम्मान पनि गर्नुपर्छ। हिजो तपाईँको 10 वर्ष आन्दोलन पनि भयो नि, त्यहाँभन्दा विभिन्न पहिलाका घटना घटेका छन् नि, कोत पर्व घटेका छन्, भण्डारखाल पर्व घटेका छन् र विभिन्न चरणका आन्दोलनहरू भएका छन्। अहिलेसम्म राणादेखि लिएर यो लोकतन्त्र आउने बेलासम्म त धेरै चेन्ज भयो नि, त्यहाँ पनि धेरै मान्छेहरू हाताहात भएको छन्, धेरै समस्या भएको छ, धनजनको क्षति भएको छ, बैङ्क लुटिएका छन् होइन र, त्यस पछाडि गएर पुलहरू भत्किएका छन्, मान्छेहरूका धेरै चाहिँ भएको छ। यो परिवर्तन गर्दाखेरि केही न केही क्षति हुनसक्छ। तर अलिकति यहाँ के थियो भन्दाखेरि जो पुस्तौँदेखि रहेको चाहिँ सिंहदरबारहरू, जुन हाम्रो चाहिँ राजदरबारहरू होइन, जुन अन्य राष्ट्रपति कार्यालयहरू अथवा चाहिँ संविधान सभाका भवनहरू, ठुला चिजहरूलाई, राष्ट्रियका सम्पत्तिहरूलाई जोगाउन पाए राम्रो हुन्थ्यो। तर त्यो जेनजी पुस्ताले त्यो गर्न खोजेको मेरो विचारमा है, मेरो विश्लेषणमा, मेरो सही हुन्छ म भन्दिनँ ठ्याक्कै, तर त्यो पुस्ताले गर्न खोजे जस्तो मलाई लाग्दैन। तर यहाँ के छ भने मेरो घरभित्र राखेको सुन चाँदी तपाईँलाई थाहा नहुन सक्छ सर, कुन कोठामा कुन कुनामा कहाँ राखेको छु, मेरै छोराछोरी श्रीमतीलाई त्यो कुरा थाहा हुन्छ।
कसैको घुसपेट भयो।
उहाँहरूको भित्रैका कोही साथीहरू रुष्ट भएर केही भएर होइन, जस्तै राजनीतिमा पनि चुनाव लड्ने बागी उठ्छ नि, आफ्नै पार्टीबाट बागी उठ्छ नि, हो त्यहाँभित्र रुष्ट भएर केहीहरू त्यहीँभित्र पनि परिचालन हुन सक्ने आकलन है हाम्रो।
हजुर,
फेरि ठ्याक्कै नभएको कुरो चाहिँ म प्रुभ गर्नको लागि त म त्यसरी फिल्डमा आउनुपर्छ फेरि।
हजुर, अनुसन्धानै हुनु पर्यो।
हो, मैले त अहिले एउटा यति हो कि भन्ने मैले आकलन मात्रै गर्ने कुरा हो। त्यही भएर म के भन्छु भन्दाखेरि मैले मेरो घरमा मेरो म्याडमले भनेको मानिदिएँ र मैले घरको मात्रै काम गरेँ, मेरो म्याडमले भनिदिएको माने भने म मेरो म्याडमको प्यारो हुन्छु। तर म एउटा पुरुष भएर घरको म्याडमको प्यारो मात्रै होइन, म रोडमा निक्लेर नागरिकको प्यारो बन्नुपर्छ, म सार्वजनिक मान्छे हुनुपर्छ। किनभने त्यसकारण मैले यो भन्न चाहेँ कि देश विदेशमा रहनुहुने सबैले देश अहिले जलेको छ, बलेको छ, सङ्कटमा छ, कुनै पार्टी, कुनै जात, कुनै धर्म, कुनै भेषभूषालाई अङ्कित नगरेर सबै मिलेर चाहिँ नितान्त कच्ची कच्ची त्यहाँबाट सहयोग देश विदेशहरूले पनि सहयोग गरून् कुनै माध्यमबाट, हाम्रो राष्ट्रिय उसमा ढुकुटीमा जम्मा होस् र अनि नेपालमा हामी भएकाहरूले पनि सकेको सहयोग गरौँ। हामीले गैँटी समाउँ, बेल्चे समाउँ, कोदाली समाउँ, रङ लगाउँ र स्थापित गरौँ। तर मात्रै के हो भने नागरिक र प्रहरी भिड्ने काम भएको हो, न प्रहरीप्रति नागरिकको दुश्मनी पनि छैन मलाई लाग्छ। ती नागरिक अहिले त्यो बनाउन गइरहेछन् नि, नागरिक र प्रहरीको दुश्मनी छैन। र नागरिक र प्रहरीलाई चाहिँ के भइरहेछ भने सत्ता र शक्तिमा रहनेहरूले प्रयोग गरिरहँदाखेरि त्यो एउटा भिड्ने बाटो मात्रै परेको हो। र नत्र भने प्रहरीप्रति नागरिकको इच्छा चाहना नभए त अहिले पनि लखड्थ्यो होला नि, र प्रहरीले पनि नागरिकप्रति माया प्रेम नभए त अहिले पनि गोली हान्थ्यो होला नि। त्यो त्यतिखेरको अवस्थालाई मलाई लाग्छ कुन व्यक्तिले कसरी प्रयोग गर्यो भन्ने कुरा मात्रै।
प्रहरीलाई एउटा खेलाउन सरी खेलायो त्यतिखेर।
अहिले होइन, राणा कालदेखि अहिलेसम्म पनि प्रहरीलाई के छ भने शक्तिमा पावर र पोजमा भएको व्यक्तिले प्रयोग गरेकै छन्।
तपाईँले जुन खालको अहिले जुन 2062-63 को पनि त तपाईँ त त्यतिखेर नि सेवामै हुनु, 10 वर्ष माओवादी जनयुद्धको बेलामा नि तपाईँ सेवामै हुनुहुन्थ्यो। अहिले गणतन्त्र प्रजातन्त्र आयो होइन, यो बेलामा पनि तपाईँ सेवामै हुनुहुन्छ। भनेपछि अहिले त्यो बेला माओवादीले हामीले 10 वर्ष जनयुद्ध गरेर यो व्यवस्था ल्यायौँ भनेर गर्व गर्दै गर्दाखेरि आज जेनजीहरूले 2 दिनमा होइन, 28 घन्टामै चाहिँ लगभग सबै सिस्टमै चेन्ज गरिदिए अथवा व्यवस्थै पल्टाइदिए भनेपछि त्यो बेलाको आन्दोलन, त्यो बेलाको सङ्घर्ष र अहिले जेनजीको सङ्घर्षमा तपाईँले चाहिँ हैन, तपाईँ सुरक्षा क्षेत्रको दृष्टिले हेर्दा चाहिँ के फरक पाउनुभयो?
मैले अत्यन्तै फरक पाएको छु। युवा भनेको युवा हो भने यिनीहरूले देखाइदिए। जो चिलीको घटनाहरू जहाँ कि 8 दिनमा त्यहाँ कब्जा गरियो, जहाँ उतापट्टि गएर के श्रीलङ्कामा चाहिँ 12 दिन लाग्यो र यतापट्टि बङ्गलादेशमा 20 दिन लाग्यो, नेपालमा 27 घन्टा गर्दाखेरि वर्ल्डको रेकर्ड चाहिँ राखिदिए जेएनजीले। तर म त हिजो राजाको पाला पनि सुरक्षा थिएँ, हिजो राजाको पाला पछाडि गएर यो 10 वर्ष जनयुद्धमा पनि म सुरक्षैमा थिएँ होइन। र अहिले आएर फेरि यो के छ भन्दा यो विभिन्न तन्त्र आउँदा आउँदै आएर यो जेएनजी आउने बेला पनि म सुरक्षामै छु। चेन्ज चाहिँ धेरै भएको छ। प्रत्येक व्यक्तिले के गर्छन् भन्दा जुङ्गाको लडाइँ छ, सत्यको लडाइँमा कोही पनि यहाँ लागेको छैन, सही र विकासको लडाइँमा छैन, सत्यको लडाइँमा छैन।
देश विकासको लडाइँमा छैन।
यहाँ के छ भने आफ्नो शक्ति पहुँच कसरी पछाडि बनाउने र देशलाई कब्जा लिने मात्रै यहाँ उद्देश्य छ। र अहिले के छ भन्दाखेरि अहिलेको जेएनजी पुस्ताले जुन ल्याएको नीति छ त्यो चाहिँ हामी तल्लो जुनसुकै ऱ्याङ्कको मान्छेले राम्रै यसलाई योग्य नै छ, स्वागत योग्य छ, हामी त्यसलाई मान्न सक्छौँ होइन। तर हामीभन्दा पनि नागरिकले मानिदिनु पर्यो। हामी त जोसुकै आए पनि हामीले सल्युट ठोकेकै छ। हिजो जङ्गलमा हिजो राजालाई पनि सल्युट ठोकेकै हो, हिजो जङ्गलमा हिँडिराख्नु भएको थियो पर्ने उहाँ सरकारमा उहाँलाई पनि सल्युट ठोकेकै छ, र बिचमा अर्को सत्ता आउँछ त्यसलाई पनि ठोक्छौँ, र अहिले आएर पनि फेरि एउटा मन्त्रीमण्डल भए सत्ता भएको छ हामी त्यसलाई पनि ठोक्छौँ। सल्युट त हामीले हान्नै पर्छ, हामीले मान्नै पर्छ कानुन, र भोलि यसको बदलामा अर्को आए पनि मान्नै पर्छ। तर मलाई के लाग्छ भन्दा योभन्दा बलियो जग कोही पनि छैन। युवा पुस्ता भनेको वर्ल्डमै यो युवा जेनेरेसन जेएनजी भन्ने पुस्ता छ, यो पुस्ताले एकपल्ट वर्ल्ड पनि कब्जा गर्न सक्छ जस्तो लाग्छ मलाई। धेरै ठाउँमा अहिले यसको आगो धुवाहरू बल्किरहेछ। किन भन्दाखेरि हिजोका मान्छे, मेरो बुवालाई हिजो यिनीहरूले ठगे, मेरो बाजेलाई यिनीहरूले ठगे, बाजेलाई ठगे, बुवालाई ठगे, मलाई ठगे, र मेरो छोराहरूले अहिले के गरिदिए भने त्यो झिल्को बाल दिए, देखाइदिए। किन अब अनि अब केही गर्ने मान्छेले 4 कदम अगाडि पछाडि सोध्नु पर्यो।
अब ठग्न पाउनु उनीहरूले।
अपराध गर्न खोज्या छ भने पनि मेरो पछाडि पनि कोही छ है अब चाहिँ भनेर प्रत्येक अफिसका हाकिमहरू पनि तर्सिया छ, तर्सिनुपर्छ। किन भन्दा कानुन भनेको सबैको लागि बराबरी हो नि। उनीहरूले के खोजिरहेछन्, मलाई प्रधानमन्त्री बनाऊ भनेर कोही पनि आएको छैन, राष्ट्रपति चाहियो मलाई, म देशको ठुलो मान्छे कोही आएको छैन। हामीलाई शिक्षा चाहियो, स्वास्थ्य चाहियो, रोजगार चाहियो, देश परिवार चाहियो, हामीलाई विदेशतिर पठाउनु भएन। अवैध तरिकाले तपाईँले हामीलाई बेचबिखन नगर्नुहोस्। खसी बाख्रा बेचे जस्तो गरेर फेरि टिकट फेरि भिसा भन्दै विदेशतिर पठाइदिने। अनि हाम्रो चाहिँ एनआरएन भन्ने हाम्रो पैसा रेमिटेन्स नेपालमा चल्ने, तर हाम्रो भोट नचल्ने। हामी फेरि फर्केर विदेशबाट आएर म त नेपालको नागरिक हुँ है, म चुनाव लड्छु भनेपछि यो विदेशी दलाल भनेर त्यसलाई फेरि विदेशको लोगो लगाइदिने। किनभने यहाँ नेपालमा मैले अहिलेसम्म देखेको छैन कि यो प्योर नेपाली हो भनेर कसैले पनि कसैलाई भन्दैन क्या। कसैलाई चाइनाबाट प्रयोग छ भनिदिन्छ, कसैलाई इन्डियाबाट प्रयोग छ भनिदिन्छ, कसैलाई अमेरिकाबाट प्रयोग छ भनिदिन्छ। अनि कुनै राम्रो म देश बनाउँछु भनेर आएको मान्छे काहीँ न काहीँ प्रयोग छ भन्ने, अब प्रयोगै नभएको मान्छे को छ त, ल्याउनुहोस् न त अगाडि। हाम्रो भनाइ त्यो कोही त्यो दाजुभाइहरू यो माथि मङ्गल ग्रहबाट झरेको, म नेपालमै मात्रै हो, म कहीँ पनि विशुद्ध कहीँ छैन भन्ने छ भने यिनीहरू आउनु पर्यो।
आउनुहोस् होइन, कसैसँग सम्बन्ध
होइन भने म त के भन्छु भने धेरै मान्छेले के भन्छन्, नेपाली एउटा पनि ठिक छैन, नेता एउटा पनि ठिक छैन भनेर चिया पसलमा अन्त गफ देख्छु। म के भन्छु भने कुनै नेपाली ठिक छैन, के चाइनिज राम्रो छ भने ल्याएर यहाँ चलाउने, अनि इन्डियनलाई ल्याएर यहाँ चलाउने, पाकिस्तानलाई चलाउने। हामीले स्याउ सुन्तला टिप्दाखेरि जो भुइँमा झर्छ, बजारिन्छ, चोट लाग्छ, घाइते हुन्छ, हो त्यो ग्रेडिङ गरेर त्यहीँ चोट लागेको भित्रबाट पनि कम चोट लागेको, कम थोरै कुहिएको त्यस्तालाई छानेर राम्रो चाहिँ ग्रेडिङ गरेर यहीँ नेपालको युवालाई ल्याउनुपर्छ, राम्रो युवाले देश चलाउनुपर्छ। र हिजोका पुराना सरहरू, उहाँलाई त म भन्छु अब साथी त भन्नु मिल्दैन, हामीभन्दा अगाडि पुस्ताकोहरूलाई, उहाँहरू सरहरू हुनुहुन्छ, बुवाहरू हुन्छ, आमाहरू हुन्छ, काकीहरू, उहाँहरू के भन्नु भने फेल भइसक्नु भएको छ। किन भन्दाखेरि आफ्नै मेरो बुवाले, मेरो बुवा त मेरो बुवा हो नि, तर मेरो बुवाको दिशालाई पनि मैले खिर भन्दिनँ। मेरो बुवाले अपराध गर्नुभएको छ भने त बुवाको अपराध त अपराध हो नि, मेरो बुवाको दिशा दिशा नै हो, पिसाब पिसाब नै हो। तर मेरो बुवालाई गलत बाटो गर्नुभएको छ भने बुवालाई पनि उहाँले गलत गर्नुभएको छ र हामीले सही गर्नुपर्छ भनेर सोचिने हो भने हामी यो भुमरीमा चङ्नोलमा पर्थेनौँ। किन हरेक चोटमा चोटै चोट, प्रहरीलाई मात्रै चोट परेको छ र नागरिकलाई मात्रै चोट परेको छ, हरेक भुइँ मान्छे मात्रै छ। कुनै मन्त्रीको, कुनै सांसदको छोरो छोरी बुहारी कोही यो युद्धमा आछ? हिजोको युद्धमा पनि तिनीहरू मरेनन्, अहिले बिचको युद्धमा पनि परेनन् र यो चपेटा आन्दोलनमा पनि परेनन् र पर्दैनन्। उनीहरूले आफ्नो छोराछोरीलाई सेफ ल्यान्डिङभित्र राख्ने, नलडाउने अनि नागरिकहरूलाई जुदाउने अनि आर्मी प्रहरी सशस्त्र सुरक्षालाई एउटा बनाउने, नागरिकलाई अर्को बनाएर जुदाउने र बेनिफिट उहाँहरूले लिनुहुन्छ। त्यही भएर यो नहोस् भन्ने म चाहन्छु। किन भन्दा हामी त सबै नेपाली हो नि। मैले सुरुमा पनि भनिसकेँ, म कर्णालीमा जन्मेको नेपालको छोरो, म मेरो बुवाको मात्रै छोरो होइन, नेपालको छोरो र सबै नेपाली एक परिवार, सबै नेपाल एक घर भनि नि मैले। त्यसकारण म कसैलाई जात धर्म पार्टी वेशभूषामा म टाढा राख्दिनँ, तर नेपाल बनाउँछु भन्दाखेरि बालेन शाहलाई कसले मानेन, हर्क साम्पाङलाई कसले मान्दैन, गोपाल हमाललाई कसले मान्दैन, र यसै गरी हाम्रो चाहिँ कर्णालीको हिरो ज्ञानेन्द्र शाहीलाई अहिले कसले मानेको छैन। यसै गरी अहिले भर्खर खगेन्द्र सुनार निक्लिनु भएको छ, उहाँलाई कसले मान्दैन। राम्रो मान्छेलाई उनीहरूलाई मान्छन्, राम्रा नागरिकले मानिरहन्छन्, तर त्यो फटाउनको लागि तिनलाई फेरि अपराध खोतल्ने अर्को तत्त्व छ। ऊ गलत हो है, यसलाई कसरी गलत साबित गरौँ, यो त अगाडि पुग्छ। सही मान्छेलाई पनि हाम्रो नेपालीमा के छ भन्दाखेरि दौडिने मान्छेको खुट्टामा टाङ हाल्ने चलन छ, दौडिनेलाई दौडिन दिउँ न। प्रकाश ढकालभन्दा राम्रो मान्छे कोही साथीभाइ छ भने त मभन्दा उसले अगाडि प्रमोसन पाउनुपर्छ, मभन्दा ऊ अगाडि जान पाउनुपर्छ। राम्रो व्यक्तिले के गर्छ भने म हुन्छु, म हुन्छु, मलाई यो तबका चाहियो, पद पोस्ट चाहियो भनेर जाने होइन। राम्रो मान्छे अडिङमा बस्ने हो र त्यसको लास्ट लिस्टमा नाम भयो भने केही फरक पर्दैन। सपोर्ट त हो नि। हामी त यो देशमा शान्ति सुरक्षाको सपोर्ट हो। हामी यो देशमा अशान्ति नहोस्, हामी कुनैलाई जातलाई पार्टीलाई चिजलाई नधम्काउने नतर्साउने र यो देशलाई सुन्दर बनाउने र यो देशको हामी यो देशका सबै हिस्सेदार हौँ।
सबैको शान्ति सुरक्षामा राख्ने,
यो विदेशी आएर हाम्रो देश बनाइदिने होइन। यो विदेशीहरूको फोन सुनेर हामीले आफ्नो केही बेनिफिट लिनको लागि देशलाई चाहिँ रणभूमि बनाउनु कसैबाट हुनु हुँदैन भन्दै म चाहिँ यहाँ नितान्त आएको भनेको चाहिँ आफ्नो उसमा आएको थिएँ, त्यो बिरामीहरूलाई हस्पिटलमा रहेका बिरामीहरू जो घाइतेहरू थिए ती घाइते बिरामीहरूलाई फलफुल बाँडौँ, सहयोग गरौँ भनेर म आएको।
उहाँहरूलाई सहयोग।
मेरो नितान्तै यही हो। म जब बाँच्छु यो पृथ्वीमा जब रहने बेलासम्म मेरो जीवन भनेकै नागरिकको लागि। अहिलेसम्म मैले मेरो पेटको लागि गरेँ, मैले अहिलेसम्म प्रकाश ढकालले अहिलेसम्म चाहिँ मैले सेवा गरेको छैन, मैले रोजगार गरेको छु।
अब देशको अब समाजको लागि गर्नुहुन्छ।
मलाई यदि 1 महिना 2 महिना 3 महिना तलब दिँदैन भने म जागिर छोड्छु। किन भन्दाखेरि धरानमा फ्री सेवामा काम भए जस्तो हामी यहाँ गर्न सक्दैनौँ। मैले लिएको पैसाले नै मेरो घरमा खाने हो नि त। मलाई त्यो मैले मेरो त्यो सेवा होइन है। यदि कसैले
तपाईँ रोजगार हो त्यो।
राष्ट्रमा कसैले पनि पारिश्रमिक लिएर 1 रुपियाँ पैसा लिएर काम गर्छ भने नि म त्यसलाई सेवा ठान्दिनँ। त्यो हाम्रो रोजगार हो। प्रत्येक हामी सेक्टरमा रहेको कसैले टिचर होला, कोही आर्मी होला, कोही पुलिस होला, कोही सशस्त्र होला, कोही ड्राइभर होला, कोही प्लेन चलाउने होला होइन, र कोही रोड बढाउने होला, कोही सुई लाउने होला। यी सबै भनेका के हो? पेसा हो। हामीले पेसा गरेका छौँ, हामीले सेवा गरेका छैनौँ। त्यही भएर मलाई लाग्छ प्रकाश ढकालले अहिलेसम्म मैले चाहिँ सेवा गरेका छैन। अब नितान्त मेरो सेवामा सुरु हुन्छ। मैले 1 रुपियाँ पनि नलिएर, पारिश्रमिक कसैबाट 1 रुपियाँ पनि नलिएर म काम गर्छु भने प्रकाश ढकाल यो समाजको समाजसेवी हो र सेवा हो। र मैले बेनिफिट फाइदा लिएर काम गर्छु, म ज्यालादारीमा काम गर्छु भने म त्यसलाई सेवा ठान्दिनँ। आजको दिनसम्म अहिलेसम्म मैले काम गर्दा मैले चाहिँ सेवा गरेको छैन, मैले काम गरेको छु, मैले रोजगार गरेको छु, मेरो परिवार पाल्न लागेको छु, मेरो छोराछोरी पाल्न मैले रोजगार गरेको छु।
अब सेवा गर्न सुरु गर्दै हुनुहुन्छ।
अब योभन्दा नितान्त 1 रुपियाँ पनि 1 पैसो पनि नलिएर बरु यही पुरानो कपडा लाउने, थोरै खाने, एक छाक खाने, तर मैले नितान्त भनेको मान्छेको सेवा गर्ने हो। चाहे विश्वको कुनै ठाउँको भयो नि, नम्बर 1 मैले आफूलाई मानवमा स्थापित गर्छु, म मान्छे हो विश्वको। र नम्बर 2 चाहिँ नेसनालिटी, म कुन देशमा जन्मेँ त, मेरो नागरिकता सिटिजन कहाँ छ, म यहाँको नागरिक। र नम्बर 3 हाम्रा जात धर्म पार्टी वेशभूषा त्यो भनेका तपसिलका पछाडिका कुराहरू हुन्। त्यसकारण यो देशमा अकाल र अभावमा कसैको पनि मृत्यु नहोस्। मैले अहिलेसम्म मेरो शरीरबाट चाहिँ यहाँबाट 23 पाउन्ड रगत दिएको छु। विभिन्न ठाउँमा मसँग रेकर्ड पनि छ, सिस्टम पनि छ। म जहाँ जुन क्षेत्रमा जान्छु 3 महिना काट्यो भने मैले ब्लड दिन्छु। किन भन्दाखेरि हरेक ठाउँमा हरेकका कल कारखाना फर फ्याक्ट्री छ, तर रगतको फ्याक्ट्री कहीँ पनि छैन। र तपाईँ हामी जस्तो मनकारी मानले रगत दिन सकेनौँ भने, मन भएको मान्छे दिल भएको मान्छेले रगत दिन सकेनौँ भने ती सुत्केरी आमाहरू बाँच्न सक्दिनन् र सडकमा दुर्घटना परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाँच्न सक्दैन।
त्यो सडकमा गाडी दुर्घटना खसेका दाजुभाइ दिदीबहिनीलाई बचाउन सकिँदैन, ल प्लेन स्क्र्याचबाट कोही आएकालाई तिनीलाई बचाउन सकिँदैन। त्यसकारण हाम्रो यस्तो दिल यस्तो मन हुनु पर्यो कि हामी बराबरी अर्काको पनि प्राणी हो, उसको पनि घरमा आमा बसेकी छन्, बाउ बसेका छन्, श्रीमतीले कुरेर बसेकी छन्, छोराछोरीले कुरेर बसेका छन्, हामी रगत दिनुपर्छ भन्ने सिद्धान्त लिँदै मैले हरेक ठाउँमा अस्ति पनि मैले त्यो 23 र 24 गतेको यहाँ घटना भयो, जो 24 गते यहाँ एलाउन्स गर्नुभएको थियो केही मिडियाको साथीहरूले, मैले मेरो ठाउँमा आउनुहोस्, म 25 पाउन्ड रगत तयार गर्छु, यो बजारमा होस् बाटोमा, म बिच बाटोमा सुतेर पनि रगत दिन्छु, दिने व्यवस्था गराउँछु, तर यहाँबाट तानेर लिने व्यवस्था गर्नु पर्यो भन्दाखेरि साथीहरूले हुन्छ हुन्छ हामी आउँछौँ भन्नुभयो। पछि यता म्यानेज गर्नुभयो, हामी अलिकति टाढा छौँ र त्यहाँबाट आफू खुसी हिँड्न पनि मिल्दैन है। त्यसकारण म के भन्छु भने नितान्त मेरो एउटा मात्रै उद्देश्य हो, हामी पृथ्वीमा रहेका जम्मै एउटा मानव हौँ, तर हाम्रो एउटा छुट्टै नेपाली घरमा छौँ हामी। यो घर भत्काउन कसैबाट पनि प्रयास नहोस् र एकले अर्कालाई अभियोग लगाएर दोषमा दोष थुपारेर चाहिँ नगरौँ।
खुट्टा तान्ने प्रवृत्ति नहोस्।
हाम्रो देश हामी नै बनाऊ र यहाँ पानी किन्नु पर्दैन, यहाँ अक्सिजन किन्नु पर्दैन, यहाँ माटो किन्नु पर्दैन। यस्तो देशलाई हामीले के बनाएका छौँ, हरिकङ्गाल बनाएका छौँ। देख्नुभयो नि साथीहरूले, अब हामी त टिभीबाट हेरेका छौँ है, गएको छैन कसैको घरमा। टिभीबाट हेर्दाखेरि कुइन्टलका कुइन्टल, टनका टन घरभित्र सुन राखेको तपाईँ हामीले देख्यौँ। अब उहाँ सत्य हो कि होइन त्यो चाहिँ तपाईँहरू मिडियाले बुझ्ने कुरा हो। अनि कतिको घरमा चाहिँ आगो लागेर जलेको छ पैसाहरू, त्यो हजुरहरूले देखाउने हो, नागरिकलाई सचेत गराउने हो। उनीहरूले सही काम गर्नु भएको रहन्छ। कोठाभित्र थुनेर भएभरि पैसा भनेको बैङ्क, राष्ट्र बैङ्कले आदेश दिएअनुसार पैसा कि बजारमा हुनुपर्छ कि बैङ्कमा हुनुपर्छ। पैसा अर्थतन्त्र भनेको त्यो, न त्यो पैसा यहाँ बजारमा रह्यो न बैङ्कमा रह्यो। पैसा लिएर घरभित्र सुन र पैसामा सुत्न लाग्नुभयो उहाँहरू, अभिभावकहरू पैसामाथि सुत्न लाग्नुभयो, उहाँ मोज मस्तीमा लाग्नुभयो अभिभावकहरू। उहाँ अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई साँड बनाउनु भयो, उनीहरूले जे गरे पनि हुने। हिजो राजाले बदमास गर्यो भनेर राजालाई हटाउन खोजे, सबै लाग्या हो, हामीले त्यही सुनेको। र अहिले त्यो राजाभन्दा तिनका छोरा महाराजा भए तिनीहरू। प्लेन टु प्लेन नेपालको 2 करोड 96 लाख प्लस माइनस नागरिक छ, त्यसमा 5% नागरिकहरू, 25% के अरे 75% नागरिकहरू रात दिन काम गर्ने 24 घन्टा खट्ने छन्, उनीहरूको कमाइ 5% छ। आर्मी प्रहरी सशस्त्र, आर्मी प्रहरी सशस्त्र, टिचर, कल कारखाना काम गर्ने, ड्राइभर, प्रेस, देश विदेश काम गर्ने, यी जम्मै टोटललाई नाप्ने हो भने गाउँघरमा गाई भैँसीको मलमूत्र सोर्नेदेखि लिएर यो संसारलाई ल्याउने भने 75% नागरिक के छ, 5% कमाइ छ त्यसको। उसले राम्रोसँग नङ काट्ने नङकट किन्न सकेका छैन, खुट्टामा लाउने जुत्ता चप्पल किन्न सकेका छैन, उसलाई ज्वरो आउँदा टाउको दुख्दा एउटा सिटामलको औषधि खान सकेका छैन। तर उनीहरूको कमाइ कति छ, 5% छ। तर जुन 5% नागरिक छन् तिनको जीवन भनेको प्लेन टु प्लेन, देश टु देश घुमेका छन्, अनि आधा रोस्ट खाएका छन्, आधा रोस्ट फालेका छन् र 5 स्टारमा सुतेका छन्। उनीहरू 5% मान्छेको कमाइ 75% छ। जागिर रोजगार उनीहरू केही पनि छैन। हामी देशमा रहेका लाटागाडालाई भुलाएर उनीहरू चाहिँ 5% नागरिकको चाहिँ 75% के अरे 75% कमाइ छ, 95% कमाइ छ 5%को। तर 5% नागरिकको 24 घन्टा दुःख गरी जन्मेदेखि अहिलेसम्म, मेरो बुवा 2004 सालको अहिले पनि एउटा गाई भैँसी पाल्नु भएको छ, मलमूत्र सोरेर उहाँहरूको जिन्दगी अझ उहाँ एक जोर राम्रोसँग कपडा बदल्न पाउनु भएको छैन। जो 24 घन्टा काम गर्ने मान्छेको 5% कमाइ छ, जो कामै नगर्ने मान्छेको 95% कमाइ छ। भनेपछि हो देश यसरी डामाडोल भएको। उहाँहरू हिजो हामी गरिबका नेता हौँ भन्नुभएको थियो र उहाँहरूको अहिले गरिबको गाउँभरिका जम्मै उठाएको ल्याएर त घरभित्र थुपारेछ नि त। नेपालमा एक ठाउँ त त्यति भेटियो, यिनले मित लागेको ठाउँमा, हित लागेको ठाउँमा, अर्को ठाउँमा अब कहाँ कहाँ लुगा छन्, देश विदेश कहाँ लुगा, त्यो राज्यले गर्ने कुरा खोज्नुपर्छ।
ओके, यो विषयमा फेरि पनि कुरा गरौँ न। मेरो अन्तिम तपाईँलाई तपाईँको व्यक्तिगत विचार मात्रै जान्न खोजेँ मैले। अब तपाईँले यो पैसाकै कुरा गर्दा शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री होइन, अहिलेको निवर्तमान परराष्ट्र मन्त्री आर्जु देउवाको घरमा प्रशस्त मात्रामा पैसा डढेको, डलर डढेको त्यहाँ देख्नुभयो होला भिडियो मार्फत तपाईँले। अब तपाईँ सेवामै हुनुहुन्छ होइन, अब अघि नै तपाईँले भनिसक्नु भएको छ हामी त्यो वर्दी लगाइसकेपछि जसलाई पनि जो आयो भने सलाम त ठोक्नुपर्छ। अब तपाईँले त्यो देख्नु भएको छ, त्यो देखिरहँदाखेरि भोलि आएर तिनै सत्तामा आयो भने तपाईँले फेरि सोल्युट गर्नुपर्ने होला। तपाईँले त्यो सोल्युट गरिरहँदाखेरि तपाईँको मनमा के उत्पन्न हुन्छ?
एकदम यहाँको पेचिलो शब्द छ पत्रकार, यो स्टार क्लबलाई मैले हामीले एकदम चाहिँ सम्मान गरेँ यहाँको चाहिँ। तर मैले के भन्न लाग्यो भने हो त्यही देखेर नै हामीलाई अहिले आक्रोश भएको नि त। हामीले यिनीहरू अपराध गरेका छन्, गलत गरेका छन्, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भनेर युवा जेनेरेसन निक्लेको हो नि त, जेएनजी निक्लिया छ। र हामी पनि त खुसी छैनौँ त। हामी खुसी भएको भए त उहाँले प्रधानमन्त्रीज्यूले राम्रो गर्नुभयो भने उहाँलाई सल्युट ठोक्न त जान्थ्यौँ नि त। उहाँले त गलत गर्नुभएको छ, अपराध गर्नुभएको छ भनेर नै हामीलाई यो आक्रोश हो नि त।
जस तपाईँले सल्युट ठोक्यो भने तपाईँको मनभित्र त्यो मन शान्ति हुँदैन होइन?
मन शान्ति हुँदैन। बाहिर हिसाबले आदेशको पालना हामी गरौँला, त्यो एउटा पाटो रह्यो, तर भित्र मन जलेको कुरा छ नि, त्यो मन दिल खुलेर चाहिँ हामी सल्युट गर्न सक्दैनौँ। हाम्रो त्यो बाहिरको देखाउटी, जसरी महिलाहरूले दिउँसो कलर लगाएर टिक्क फिल्मको हिरोनी भएर हिँड्नु भएको छ, तर बेलुका घर मुख धोएर बिहान उठ्ने बेला चाहिँ त्यो कुकुरले पनि नटोक्ने अनुहार भएको हुन्छ नि। हाम्रो उहाँहरूप्रतिको त्यो भावना छ। हामी उहाँलाई भित्र मनदेखि नै मान्दैनौँ। किन भन्दाखेरि मनदेखि मान्ने भए हामीले यो भन्ने थिएन, उहाँलाई प्रकटै गर्ने थिएनौँ। किन हिजो मैले भनिसकेँ त, मेरो बाजेलाई ठगे, मेरो बाउलाई ठगे, मलाई ठगे र मेरो छोराहरूले, छोरा पुस्ताले यो गरे। त्यही भएर मैले एक महिनाको तलब त्यो एउटालाई दिएँ र अन्य 15-20 हजार अरूलाई दिएँ। अब मैले के भनेको छु भने अहिलेको जेएनजी पुस्ताले भने जस्तो देशले गर्यो भने, जेएनजी पुस्ताले भने जस्तो अहिलेको सरकारले गर्यो भने मैले अगाडिपट्टि तपाईँको ल्यापटप ऊ राखेर होइन, कम्प्युटर राखेर अथवा तपाईँको चाहिँ त्यो प्लस माइनस गरेर एक दिनको पनि तलब नघटाएर एक वर्षको तलब मैले राज्यलाई दिने भनेको छु।
घोषणा गर्नुभएको छ।
क्यालकुलेटर राखेर मैले एक महिनामा कति पाउँछु, त्यो 12 महिनामा कति हुन्छ, त्यो सबै नेपाल सरकारलाई मेरा जेएनजी भाइहरूले जो ढलाए भनेको छ, कलर लाउनु पर्नेछ, अरूलाई उठाउनु पर्नेछ र देश विदेशबाट पनि साथीहरूले त्यो गर्लान्। यो सरकारले उच्च स्तरीय बनाओस्, त्यो पैसा कहीँ मिसयुज नहोस्, गलत मान्छेको हातमा नपरोस् र राज्यलाई नै बाँड्नुपर्छ। तर हामीले होइन, हामी कसैसँग लिँदैनौँ पनि, दिँदैनौँ पनि, तर हामी दिन सक्छौँ, लिँदैनौँ। तर मात्रै के हो भन्दाखेरि अबको आउने पुस्ताले चाहिँ त्यो आएको पैसा चाहिँ तिनीहरू कहाँ पुगोस् र देशैभरिबाट हिँड्ने हेर्ने साथीहरूले विश्वभरिबाट जुन हेर्नु भएको छ उहाँ साथीहरूले नेपाल चाहिँ बलिरहेछ, नेपाल चाहिँ ढलिरहेछ, आमा रोइरहेकी छन्, त्यो आमालाई उठाउनुको लागि र ती रोडमा दलदलिएको जो रक्ताम्य छन् त्यो रगतहरूको सपना पुरा गर्नको लागि हामीले विश्वभरि छरिएकाले नेपाललाई सहयोग गरौँ। कसले के सहयोग गरेर हुन्छ? पैसा दिनेले मात्रै सहयोग हुँदैन। बेल्चा समातौँ कसैले, गैँटी समातौँ कसैले, झाडो लगाउँ कसैले र मान्छेको सद्भाव नबिगारौँ। गाउँभरि, टोलभरि, बस्तीभरि त एमाले होस्, त माओवादी होस्, त काङ्ग्रेस होस्, त पुलिस होस्, त आर्मी होस्, कसैलाई पनि भन्नु भएन। किन भन्दा यो समयको एउटा माग थियो, त्यो माग जेएनजीले पुरा गरिदिनु भयो। अब हाम्रो सद्भाव, अब हामीले गला मिलाउने हो। अब प्रहरी देखे पनि नागरिकहरूले सर नमस्ते भन्नु पर्यो, हामीले पनि आमा नमस्ते, बुवा नमस्ते।
अब प्रहरी साथी साथी
प्रहरी साथी, प्रहरी अहिले पनि साथी हो, हिजो पनि साथी हो। प्रहरी कहिले पनि प्रहरी कहिले पनि नागरिकबाट टाढा होइन।
भविष्यमा पनि साथी रहनेछ नि।
प्रहरी हिजो पनि साथी, अहिले पनि साथी, भोलि पनि साथी। तर मात्र यहाँ के भइदिएको भन्दाखेरि कुनै स्वार्थ लिनेहरूले हामीलाई प्रयोग गरे, हाम्रो काँधमाथि चढेर हामीले समातेका बन्दुकको आडमा भरमा उनीहरूले चाहिँ बर्म लुट गरेका थिए। त्यो लुट चाहिँ 27 घन्टाभित्र जेएनजी पुस्ताले गरिदियो। अब देशैभरिका जेएनजीलाई म त के भन्छु भने कसैले पनि धम्काउने पूर्ण काम नगरोस्। कसैले पनि देशैभरिका जेएनजी पुस्ताहरूलाई धम्काउने तर्साउने नगर्नु। इतिहासमा पहिलो राखिदिएको छ। विश्वका कुनै देशमा 27 घन्टामा देश कब्जा गर्न कसैले सक्दैन होला, त्यो जेएनजी पुस्ताले गरेको छ। त्यसलाई हामीले स्यालुट पनि गर्छौँ। राम्रो काम त जसले गरे पनि स्यालुट गर्नुपर्छ।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। हाम्रो चाहिँ यो स्टार टेलिभिजनलाई पनि म एकदम नमस्ते भन्न चाहेँ। म प्रकाश ढकाल, कर्णालीको जन्म, नेपालको छोरो।